मौरी पालक कृषक अहिले चरानको अभावसँगै शत्रु किराहरूको आक्रमणको मारमा परेका छन्। मौरीका लागि चाहिने चरान र पराग अभावको समयमा नै घारभित्र र बाहिरका शत्रुहरूले मौरीलाई निरन्तर आक्रमण गरिरहेका छन्। यसैबीच तराईका मौरी पालक कृषकहरू आफ्नो व्यवसाय जोगाउन दिनरात सङ्घर्षरत छन्। एक रिपोर्ट। उहाँ हुनुहुन्छ उर्लाबारी नगरपालिका 3 का मौरी पालक कृषक सूर्य कटवाल, जो अहिले आफ्नो दिनको धेरैजसो समय मौरी हेरचाहमै बिताउन बाध्य हुनुहुन्छ। घार खोलेर निहाल्नु अनि माइट्स, सुलसुले, पुतली, कमिला, माउसुली, माकुरो र साङ्ला जस्ता घारभित्रका शत्रु किराहरूको अवस्था निहाल्नु यो उहाँको दैनिकी बनेको छ। यति मात्र होइन, अरिङ्गाल, बछ्यु, छेपारो, भ्यागुता र चराहरू जस्ता बाहिरी शत्रुबाट पनि मौरी जोगाउनु पर्ने बाध्यता छ।
परजीवी भनेको चाहिँ अब हामीहरूको अब यस्तै यहाँ घरमा छेउमा, घरको छेउमा यतातिर राख्दाखेरि भित्तीले पनि आक्रमण गर्छ, अनि अरिङ्गलले आक्रमण गर्छ, कमिलाले आक्रमण गर्छ, अनि छेपाराहरूले आक्रमण गर्छ, अनि बाहिरतिर त्यो एक दुईवटा त्यस्ता खालका हुन्छन् कि पंक्षी चराहरू पनि मौरीलाई बाहिर त्यसरी आक्रमण गरेर खान्छन्। अनि यहाँ मौरी चाहिँ जुन पनि यो गोला मौरी गोलाहरू अलिक कमजोर हुँदै गएपछि कमिला, भित्ती, अरिङ्गल सबैले आक्रमण गर्छ। अनि भित्री रोगहरू भनेको चाहिँ फेरि त्यो भित्र त्यसको चाहिँ माइट्स भन्ने एउटा रोग लागेको छ, अनि यस्तो खबटे किराहरू भन्ने लागेको हुन्छ त्यसलाई।
वर्षाको मौसम, चरानको अभाव र मौरीका शत्रु जीवहरूको आक्रमण, यी सबै समस्याका कारण तराईमा मौरी पालन व्यवसाय गर्ने कृषकका लागि यो समय सङ्कटपूर्ण बन्दै गएको छ। यस अवस्थामा आम्दानीको कुरा त परै जाओस्, कृत्रिम आहारा दिएर पनि मौरी जोगाउन मुस्किल परिरहेको कृषकहरू बताउँछन्। मौरी बचाउनकै लागि मह तथा चिनीको चास्नी र चनाको सातु दिनुपर्ने, साथै शत्रु किराहरूबाट जोगाउन दैनिक रूपमा मौरीको घार नियालिरहनुपर्ने उर्लाबारी नगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका लुइटेल बताउनुहुन्छ।
मौरीपालक किसानहरूले सचेत हुनुपर्ने अझै समय छ। यो असोज महिना हो, कार्तिक महिनाभर नै अझै मौरीलाई आपतकालीनै मान्न सक्छौँ, विपदकै समस्या समय हो भन्न सकिन्छ। अब विशेष गरी किसानहरूले के गर्नुहुन्छ भने असार साउन भदौ भन्ने गरिन्छ, तर असार साउन भदौ मात्र नभएर असोज कार्तिकसम्म नै पनि हामीले विशेष हेर्नुपर्ने हुन्छ। यो समयमा पनि अब बाहिरी शत्रुहरू अरिङ्गाल, बछ्यौँ, भित्तीहरू यस्तोले चाहिँ आक्रमण गरिरहेको हुन्छ भने भित्र मौरीको घारमा पनि त्यो मैन पुतलीहरू लागेर त्यसलाई चाहिँ नष्ट गरिरहेको हुन्छ। अनि यसलाई एक त सचेत रहनुपर्छ, यो रेखदेख गरिराख्नुपर्ने हुन्छ, कृत्रिम आहारा दिइरहनु पर्ने हुन्छ। अनि यसपछि अर्को के छ भने यो सिजन भनेको असोज महिना भनेको अगौटे धानहरू फुल फुल्ने समय हो, यतिखेर फुल खेलिरहेको हुन्छ। अनि यो अगौटे धानमा पतेरोको अलि समस्या पनि देखिने हुनाले किसानहरूले चाहिँ विषादीहरू प्रयोग गरिराख्नु भएको हुन्छ। त्यो विषादी प्रयोग गर्दै गर्दा यदि त्यो धानमा मौरी गयो भने, चर्नको लागि भनेर मौरी गयो भने त्यो मौरी मर्न सक्ने अवस्था पनि हुन्छ।
मौरी विज्ञहरूका अनुसार मौरी पालन व्यवसाय गर्ने कृषकहरूले वर्षायाममा मौरीलाई पानीबाट जोगाउन ओतको व्यवस्था गर्नुपर्छ। आहाराका लागि चिनीको चास्नी र परागका लागि चनाको सातु उपलब्ध गराउनु पर्ने, साथै अरिङ्गाल, बछ्यु, छेपारो, माउसुली, माकुरो, साङ्ला, कमिला, भ्यागुता र चराहरूबाट पनि मौरी जोगाउनु पर्ने लुइटेलले जानकारी दिनुभयो। तराईमा वर्षा भएपछि पानी जम्ने समस्या, चरानको अभाव र मौरीका शत्रु किराहरूको आक्रमण जस्ता कारणले मौरी स्थानान्तरण गर्न सक्ने र उचित वासस्थानका लागि ओतको व्यवस्था मिलाउन सकिने हो भने शत्रु किराको समस्याबाट धेरै हदसम्म मुक्त हुन सकिने कृषि प्राविधिकहरू बताउँछन्।
घारहरू जति पनि अब घारहरू टुनिका भए तापनि, कलर लागेका घारहरू भए तापनि पानी नियमित पर्दाखेरि घारहरूभित्र ओस छिर्ने र घारभित्र पानीको ओस छिरेर चिसो भयो भने मौरीले धेरैभन्दा धेरै बच्चालाई तताउनको लागि महहरू धेरै खपत गर्ने हुन्छ। जस घारभित्र न्यानो पार्न पनि धेरै आवश्यक हुन्छ र बर्खाको समयमा हामीले र किसानको लगानीको हिसाबले पनि र घार चाहिँ पानीले भिजिरहँदा एक वर्ष दुई वर्षमै घार भत्किने, टुट्ने, टुटफुट हुने सम्भावना बढ्छ। त्यो हुँदा घारलाई पनि जोगाउन आवश्यक छ धेरै नै लगानीको हिसाबले पनि र मौरी स्वयंलाई पनि पानीबाट जोगाउन अत्याधिक आवश्यक हुन्छ। जति बढी पानीबाट जोगाउन सक्यो त्यति घारभित्र न्यानो भयो भने र त्यति नै बच्चा पनि उत्पादन बढी हुने हुन्छ। त्यही पानीबाट अत्याधिक जोगाउनुपर्छ। असार साउनको जुन यो झरीको समय भनिन्छ, अब मौसम अनुसारले यसपालि पानी कम कम झरी पऱ्यो, त्यो अर्को कुरा भयो। तर जब झरीको समयमा चाहिँ तपाईँले मौरी घारहरूलाई हामीले एकदमै धेरै जोगाउनु पर्ने आवश्यकता हुन्छ।
उपयुक्त सिजनमा मौरीबाट मह पाउन जति सजिलो छ त्यतिकै अफ सिजनमा मौरी जोगाउनु भने फलामे चिउरा चपाउनु सरह गाह्रो हुने गरेको अनुभवी कृषकहरू बताउँछन्। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।